कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्ने कानुन बनाई आफूहरू सार्वजनिक गर्न तयार रहेको बताउनु भएको छ। सर्वोच्च अदालतमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा उहाँले कानुन बनाएमा आफूहरू मान्न बाध्य हुने र त्यसमा आपत्ति नहुने बताउनु भएको हो। न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नुपर्ने कुरामा तपाईँको धारणा के छ भन्ने प्रश्नको जवाफमा उहाँले भन्नुभयो।
विवरण प्रस्तुतै छ,
त्यसले पब्लिक डिस्क्लोजरको कुरा गर्दैन फेरि।
गरेको छैन, गरेको छैन।
भनेपछि पब्लिक डिस्क्लोजर हुनुपर्छ कि पर्दैन?
अनि पर्छ पर्दैन भनेर हामीले भने नि, कानुनले बनाएर भन्यो भने त हामीलाई त नाइ भन्ने त हाम्रो आवाजै छैन।
यसअघि कानुन मन्त्री शेरबहादुर तामाङले न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्न बाध्य पार्ने कानुन ल्याउने बताउनु भएको थियो। न्यायालयको भ्रष्टाचार वार्षिक बजेटभन्दा पनि बढिरहेको र अन्तरिम आदेशका कारण मुलुकले ठूलो राजस्व गुमाउनु परेको भन्दै मन्त्री तामाङले त्यस्ता न्यायाधीश छानबिनको घेरामा रहेको बताउनु भएको थियो। यसअघि प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले न्यायाधीशको सम्पत्ति पारदर्शी हुनुपर्ने भन्दै आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको थियो। त्यसपछि न्यायाधीश अवधेश कुमार यादवले पनि आफ्नो सम्पत्ति विवरण सर्वोच्च अदालतको वेबसाइटमा राख्न लगाउनु भएको थियो। त्यसपछि कुनै पनि न्यायाधीशले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेनन्। न्यायाधीशले हरेक वर्ष आफ्नो सम्पत्ति विवरण अद्यावधिक गरी न्याय परिषदमा बुझाउनु पर्ने कानुन भए पनि त्यो विवरण गोप्य राख्ने गरिएको छ।